Give me my money. मलाई चिरेपन त्यस्तो लाग्यो गाइस, त्यो हेलमेट देखेर चाहिँ।
किन चाहिँ
परिरहेको क्या त?
यता कि यो?
यहाँ।
कसोटा?
चन्दन, लाल चन्दन गाइस, लाल चन्दन। यो लगेर बेच्यो भने त म त करोड अरबपति। ए भगवान्। Hello everyone, this is Laxmi Shrestha and welcome back to my channel Laxmi Explores. So as you can see, म चाहिँ सातो बाटोको जाममा छु। अनि जहिले पनि मैले भ्लग स्टार्ट गर्दा चाहिँ सातो बाटोमा जाम भइरहेकै हुन्छ क्या। हर भ्लग मैले स्टार्ट गरेँ भने सातो बाटोको जाममा आएर हुन्छ। सो आज चाहिँ म जाँदैछु, हजुरहरू सबैलाई थाहा भइसक्यो नै होला आजको भ्लग कहाँ अब हुँदैछ भनेर। Yes, you're right guys, म आज जाँदैछु भोटेचौर। अनि 1:30 भइसक्यो होइन, ओभर भइसक्यो, अझ 2 बज्न लागिसक्यो होला। म स्टिल सातो बाटोमा छु अनि त्यही पनि स्ट्रगलिङ यहाँको जाममा। सो अब हेरौँ, यहाँ आयो, अब साथी आउँछ अरे होइन, तर मलाई आज कस्तो अलि हेलमेट पनि अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको क्या, यसले गर्दाखेरि होला। म एटिएम पनि जानुपर्ने थियो, हतार हतारमा एटिएम पनि गएको छैन। अब बाटोतिर कतै एटिएम भेट्यो भने चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि के कस्तो छ तपाईँहरूको खबर? जाडो चाहिँ अति बढेको छ है अहिले। सो सबैजना अलिक वार्म भएर हिँड्नु होला, आफ्नो केयर गर्नु होला। बिहान बिहान र बेलुका त अति नै चिसो छ क्या। मैले चाहिँ उसलाई भेटेँ, ऊ मेरो पछाडि छ। अब चाहिँ हामी जाँदैछौँ बिस्तारै। अब I think Mulpani हुँदै जानु लागेको होला हामी है, मलाई चाहिँ केही थाहा छैन। अलि अगाडि पुगिसकेपछि चाहिँ उसले लिड गर्छ, उसलाई बाटो थाहा छ नि त। सो त्यो भएको भएर चाहिँ ओभरटेक गरिदिउँ भनेको, फेरि अप्ठ्यारो बाटोमा त के गर्नु हो र होइन। छोडिदेऊ बितेको कुरा, आउने दिनहरूको ख्याल गर, कोही हुँदैन बाटो देखाउने, आफ्नो भर आफै पर। यो पनि सही हो, आफ्नो भर आफै पर्ने हो, कसैले बाटो देखाइदिँदैन भन्ने मात्र हो। जो जस्तो जे भने पनि तिमी आफैले हो गर्ने, त्यही भएर आफ्नो भर गर नछोड, आफ्नो भर आफै गर। Be you, be yourself, love yourself. Guys, म चाहिँ अहिले थरी आइपुगेको छु अनि मलाई एटिएम जानु थियो, किनभने म सातो बाटोमै थियो थिइनँ त, तर अलिकति रसमा आएको थिएँ कि। अनि
Wait while your transaction is processing.
Give me my money. Guys, I'll show you my cute little bag. Look at this. तर केही अट्दैन है यसमा, यो देख्दा मात्रै क्युट देख्छ, अट्ने चाहिँ के होइन फेरि। कस्तो गाह्रो छ कि यसमा एडजस्ट गराउनलाई। ल अनि त्यसपछि हामी चाहिँ साखु हुँदै जान्छौँ। कस्तो देखिएको छु म, साडी अन नगरिकन म यस्तो गर्छु, हेर्नुहोस् त मेरो बुद्धि मति भ्रष्ट भयो भने भन्नुहुन्थ्यो मेरो मम्मीले, त्यस्तै हो। सबै जानुहोस् यार दिदी, कस्तो कन्फ्युज गरिदिएको। सो गाइज, हेडिङ टुवर्ड्स भोटेचौर। अहिले चाहिँ थलीमा पुग्यो अनि त्यसपछि हामी साखु हुँदै जाने हो। मेरो आवाज चाहिँ अलिक सानो आइरह होला, म चिच्याएर बोल्न चाहिँ ट्राई गरिरहेको छु होइन, ठुलो स्वर आओस् भनेर, तर यो विन्ड नोइजले गर्दा चाहिँ कस्तो डिस्टर्ब आउँछ क्या। त्यही पनि I am requesting you all guys, please don't mind, अलिकति ध्यान दिएर सुनिदिनु होला मैले बोलेको। अब बिस्तारै चाहिँ म मिडिया मोड लिन्छु, त्यसपछि माइक लिन्छु, अनि अलिक प्रोफेसनल भ्लगर हुनु पऱ्यो क्या। अहिले गाइज हिरोले नयाँ बाइक लन्च गरेको रहेछ है, 125 सिसीमा, एक्सट्रिम कि केआरआर भन्ने बाइक, कस्तो राम्रो क्युट के। आज मैले त्यहाँ मेरो घर छेउमा एउटा बेकरी छ होइन, त्यहाँ देखेको थिएँ हिजो भर्खर मैले टिकटकमा देखेको थिएँ, अनि आज चाहिँ बाइक नै अगाडि देखेँ क्या। यसो हेरेँ पुरा ब्ल्याकमा थियो है, कस्तो राम्रो 125 सिसीको बाइक पनि आएको छ। अनि मलाई अफोर्डेबल लाग्यो प्राइस पनि। अब फिचर्सहरू के कस्तो छ I don't know anything होइन, तर बाइक हेर्दा क्युट अनि त्यसपछि अफोर्डेबल लाग्यो। अरू बेला चाहिँ नकुदाउ नकुदाउ भनेर मलाई कराइरहेको हुन्छ होइन यो अगाडिको व्यक्तिले, अनि आज चाहिँ उसले कुदाएर यहाँ मलाई भेटेर भनेर च्यालेन्ज दिइरहेछ क्या यहाँ। के यस्तो भएन नि त होइन, बिस्तारै चलाउनु पर्ने हुन्छ हामीले, धेरै कुदाएर हुने पनि केही होइन, माथि ढिला होस् बरु, बरु बिस्तारै जाऊँ होइन। Ride safe everyone. So अहिले चाहिँ हामी यो शङ्खरापुर भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँ साखु आइपुगेछ, साखु नै रहेछ। अनि यस्तो ठाउँमा आउनको लागि चाहिँ समर टाइममा राम्रो हुन्छ क्या, किनभने जताततै अलिक ग्रिनरी हुन्छ नि त। सो अहिले त विन्टर आइसक्यो, विन्टर आइसकेपछि चाहिँ त्यो प्रायः उहरू खसेर ऊ हुने बेलामा हुन्छ, अनि अलिकति सुक्खा सुक्खा फिल हुन्छ क्या। त्यो भएको भएर चाहिँ जति हामीलाई औ सेट हिलो हिलो यहाँ चाहिँ एकछिन रोकेर एङ्गल चेक गरेको, किनभने कहिलेकाहीँ धोका दिन्छ क्या, थाहा हुँदैन नि त ठ्याक्कै, अब हेर्ने टाइम पनि हुँदैन। अनि त्यो भएको भएर चाहिँ अब जस्ट चेकिङ the angle कस्तो आइरहेछ भनेर। Welcome to Jarsing Pauwa. अब चाहिँ जर्सिङ पौवा आइपुग्यो। अनि मलाई यो ग्लोभ्स चाहिँ अति गाह्रो भइसक्यो, म फालिदिन्छु क्या, भिडियो नखिचेर रोक्नु पऱ्यो क्या। यो थिचिँदै थिचिँदैन भने यो ग्लोभ्स कस्तो अप्ठ्यारो, हेर्नु यत्रो ठुलो छ औँलामा है, अलिक टाइट छैन नि त, अनि अलिकति ठुलो छ, अनि त्यो भएको भएर थिचिँदै थिचिँदैन, मलाई त अति रिस उठिसक्यो। छु कस्तो चिसो हावा चलेको। म चाहिँ यता आएको छैन है guys, this is my first time here, म आएको छैन। पहिला एकचोटि हामी पिकनिक आउने कुरा थियो, तर यहाँ क्यान्सल भएर आएको थिएन। सो आज फर्स्ट टाइम हो, केही थाहा नभइकन हिँडेको छु म। धेरै रहेन रहेछ भनेको अलिअलि आएर रहेछ पिकनिक चाहिँ यहाँ स्कुल मेबी के हो यो, स्वास्थ्य चौकी रहेछ, अनि यो चाहिँ स्कुल रहेछ। हामी यतापट्टि जानु पर्यो भोटे चौर, उता चाहिँ नाङ्गे भारे मेलम्ची पुग्ने रहेछ। यताबाट गयो भने चाहिँ हजुरहरू भोटे चौर जान सक्नुहुन्छ। So let's go guys. Hello. अब चाहिँ अलिक घाम लागेको ठाउँ आइपुग्यो है। ल ए यहाँ गुम्बा रहेछ नि त, त्यही भएर मङ्क देखेको अघि। यता आइसकेपछि चाहिँ छुट्टै भाइब आयो मलाई है। जङ्गलमा चाहिँ कस्तो कस्तो नेगेटिभ भाइब आइरहेको थियो क्या, मतलब छुट्टै मेरो मन अलिकति आत्तिरहेको थियो। सो अब चाहिँ म एकदम फ्री भएको छ है मेरो मन। मान्छे रहेछ कि नाम चाहिँ देखिनँ मैले, जर्सिङ रिजर्ट। मलाई चाहिँ अलिक दिन भइसक्यो है, कस्तो त्यो चिसो पसेर होला एकदम छाती दुख्ने क्या, भित्रभित्र कहाँ कहाँ दुखेको जस्तो हुन्छ। अनि राति भएपछि अलिक खोकी लाग्ने भइरहेछ। त्यही हो, बिहानै हिँड्नुपर्छ नि त, बिहानै हिँडिसकेपछि त अब त त्यो हावाले हान्छ क्या। मेरो अफिस स्कुल खास 6 बजेदेखि हो नि त, सो म 6 बजे पुग्ने हिसाबले हिँड्नुपर्छ होइन। नजिकै त छ, त्यही पनि कस्तो चिसो हुन्छ बिहान बिहान उठ्नु पऱ्यो भने त हो अति गाह्रो गाइस। कस्तो राम्रो हौ त्यहाँ पऱ्यो हेर्नु न गाइस, वाउ, त्यो गुम्बा होला सायद, कस्तो राम्रो छ त्यो गोल्डन हिल रिजोर्ट रे। त्यो पऱ्यो कस्तो राम्रो छ है। अन्त हो गाइस, उता पारि हिमाल हेर्नु त कस्तो राम्रो, कस्तो खतरा यार, एकदम राम्रो छ। अघि जसरी ग्रुपमा देख्नुभयो नि हो त्यस्तै गरी हिँड्न चाहिँ रमाइलो हुन्छ होइन। सोलो हिँड्नुको मजा छुट्टै छ, no one can understand that, त्यो टाइपको त्यो मजा, त्यो टाइपको सुकुन होइन। तर कहिलेकाहीँ चाहिँ ग्रुपमा पनि रमाइलो हुन्छ। अनि मैले पनि एउटा राइडिङ ग्रुप खोल्ने चाहिँ सोचेको थिएँ। अनि यसो कस्तो सानो बाइक बाटो पो रहेछ यहाँ, धुलो धुलो वाला बाटो, धुलो खुवायो साथीहरूले, धुलो खुवायो। अनि त्यसपछि मैले खोल्छु भनेको थिएँ। अनि मैले सबै त्यसको उहरू होइन नेम समेत सबै रेडी पारेको थिएँ। अनि पछि चाहिँ फेरि के भने अब सबैजना केटीहरूको मात्रै फेरि है, ओन्ली गर्ल्सको मात्र। अनि अहिले अब त्यति धेरै अब इन कम्पेरिजन अफ बोइज अब त्यति धेरै गर्ल्सहरू चाहिँ त्यस्तो धेरै हिँड्दैन नि त। ल म हिँडेरै मलाई फ्रिडम छ, मेरो शरीरले मलाई फ्रिडम दिइरहेको छ। I'm going wherever I wanna go जस्तो क्या। अब मलाई कतै जानु पऱ्यो भने अब म गइरहेको हुन्छु नि त। तपाईँहरूलाई पनि थाहा छ म कति सोलो राइड हिँड्छु, कहाँ कहाँ पुग्छु होइन। मेरो मम्मीले भन्नुहुन्छ नजा त त्यस्तो भन्नु हुँदैन, तर फर my safety reason अब सबैको पेरेन्ट्स त अब छोरी मान्छे हो के होला भनेर त आत्तिहाल्छ नि होइन। So for my safety reason चाहिँ उहाँ चाहिँ एक्लै नहिँड्न, केही होला कि केही भयो भने के गर्ने भनेर आत्तिनुहुन्छ क्या। सो त्यो मात्रै हो, अरू त मलाई एकदम फ्रिडम छ गाइस। अनि सबैजनाको त्यस्तो नहुन नि सक्छ होइन। अनि त्यो भएको भएर चाहिँ अनि फेरि म अब भनिराखौँ धेरै टाइम ऊ पनि गर्दिनँ होला, फेरि पछि के हुन्छ पनि थाहा भएन नि त। सो अब खोले खोले धेरै त अब ऊ नै हुन सकेन, लङ लास्टिङ नै हुन सकेन भने त काम लागेन नि त। सो त्यो भएको भएर चाहिँ I gave up, मैले छोडिदिएँ। खोल्छु भने सबै एकचोटि माइन्ड मेकअप गराएर सबै यसो सोचेँ होइन त्यसको उहरूको बारेमा। अनि पछि चाहिँ ल ओके let it be, म जे छु एक्लै ठिक छु भन्ने पनि भयो। अब सबैजनासँग मन मिल्छ भन्ने पनि छैन, सबैजनासँग कुरा मिल्छ प्यासन मिल्छ भन्ने पनि छैन नि त। अनि त्यो भएको भएर चाहिँ मैले छोडिदिएँ गाइस। केही छैन, म एक्लै पनि हिँड्न सक्छु, एक्लै पनि म रमाइलो गर्न सक्छु। मलाई त्यस्तो साथीहरू चाहिँदा पनि चाहिँदैन, छन् एक दुईजना, उनीहरू भए पुग्यो मलाई क्या। अरूहरू धेरैजना साथी चाहिन्छ यो भन्ने छैन मलाई, किनकि जो जस्तो जे भए नि गर्ने आफैले हो। सो त्यो भएको भएर चाहिँ I'm happy, म एक्लै भए पनि ठिक छु, खुसी छु। एच मैले चिने चिने मान्छे जस्तो लाग्यो त, मैले चिनेको मान्छे जस्तो लाग्यो गाइस। त्यो हेलमेट देखेर चाहिँ मैले चिनेको मान्छे हुन पनि सक्छ। एकचोटि देख्छु म, रमाइलो छ साथीहरूलाई। ऊ त्यो देखिरहेको छ नि पारी, त्यो चाहिँ भोटे चौर हो अरे। सो अहिले चाहिँ हामी एउटा ऱ्यान्डम यहाँ एउटा घर छ क्या, अनि सो त्यहाँ आएर बसिरहेको छौँ। पारी पारी सबै सुक्खा सुक्खा देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ मुनि चाहिँ यस्तो यस्तो यो चाहिँ पहिला यो रिजोर्ट नै रहेछ, यो चाहिँ त्यो अब्यान्डन भएको जस्तो त्यो छोडिसकेको रहेछ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो बाटो हुँदाखेरि त्यहाँ तल चौरसम्म पुग्छौँ। अनि उयो माथिको बाटो चाहिँ अलिकति अफ रहेछ यतातिरको चाहिँ। अनि कति भइसक्यो त्यो अफ भन्नाले, अस्ति नै म सिन्धुली राइड गएको थिएँ, त्यहाँको अफ रोडहरू त यताको त के हो र। अफ रोड छ गाइस, पुरै अफ। कति कति ठाउँमा चाहिँ सजिलो छ होइन, कति कति ठाउँमा चाहिँ यस्तो छ क्या, बम्पी भन्दा पनि अति खालको। म लड्यो भने बर्बाद जुल। ल डर लाग्यो my lord प्रभु। अनि मैले को देखेँ को देखेँ भनेको थिएँ नि, ठ्याक्कै मैले चिनेकै मान्छे देखेको रहेछु, तर मैले नदेखिरहेँ क्या, पछि आएर थाहा पाएँ। ओके, तर मैले उहाँलाई चाहिँ चिनेको थिइनँ, देखेर देखिनँ, याद गरिनँ, तर हो रहेछ। मैले जे सोचेको थिएँ त्यो हो रहेछ guys. And we are just about to reach Bhote Chaur. अनि भोटे चौर पुगेर हामी मिनी इलाम पनि जान्छौँ। अब उताको इलाम ठुलो इलाम जान नसके पनि मिनी इलामै गएर चित्त बुझाउँ होइन, के थाहा पछि जान सकिएला गइएला पनि, तर अहिलेलाई चाहिँ यहाँ आएर चित्त बुझाउँ। If you are near Kathmandu, Bhaktapur, Lalitpur होइन, भोटे चौर आइपुग्यो। यदि तपाईँ यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर हुनुहुन्छ भने यो चाहिँ तपाईँलाई अब इलाम हेर्न पनि मन छ, अब टी गार्डन हेर्न मन छ भने चाहिँ of course you can come here and enjoy the view. त्यो पारिको चाहिँ के गाउँ रहेछ, खोकी लाग्न फेरि स्टार्ट भयो। यस्तो रोडमा चाहिँ अलिक मलाई डर लाग्छ, कस्तो चिल्लिन्छ टायर। Oh no, oh no. आँखा झिमिक माल गायब भने जस्तो माथितिर हेरेर तलतिर ढुङ्गामा चिप्लेर ल्यान्डस्लाइड। यस्तो बाटोमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ होला। ओ my God, यो यस्तो खोकी लाग्यो। This साथी going alone, leaving me behind. हामी भोटे चौरको चोकमा आइपुग्यो बजारमा। You can see यहाँको बजारहरू सबजना घाम ताप्दै हुनुहुन्छ, आमाहरू पुरै गफ गर्दै। अनि यहाँ सानो मन्दिर रहेछ, के मन्दिर I don't know. And look at this view. पुरै पछाडि पछाडि कस्तो राम्रो छ। अनि सानो सानो मकैको बोटहरू पनि रहेछ, रिजर्भ रहेछ। लोकल गाडी चाहिँ चल्दैन कि यहाँ, तर चल्छ होला। लोकल गाडी नै चलेन भने त यहाँको मान्छेहरू के गरी आउने जाने होइन। तोरीबारी, सागबारी, परालको घर, के भन्नु अब तपाईँहरूलाई। यो चाहिँ टावर होला सायद, प्लटिङ हुँदो रहेछ। त्यस्तो ठुलो सहर चाहिँ रहेन रहेछ, मतलब त्यस्तो ठुलो एरिया चाहिँ रहेन रहेछ, सानो तर राम्रो एरिया थियो यो। मेरो 6700 किलोमिटर भइसकेछ रन। अनि एउटा कुरा मैले तपाईँहरूलाई सुनाउन चाहेँ, यो यामाहाको सोरुममा लगेर यो सर्भिस गराउँदा चाहिँ बनाउनुको सट्टा उल्टै बिगार्ने जस्तो लाग्यो मलाई। मैले सर्भिस गराएँ होइन, अनि मेरो यो अलिकति बेला बेलामा कस्तो भाइब्रेट गर्छ क्या, घ्यार्र घ्यार्र गर्छ, किनभने म कति अफरोड गएँ नि त, उता मैलुङ गएँ, अनि त्यसपछि कहाँ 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 पुगेँ जस धेरै अफरोडहरू, अनि सिन्धुलीकै बाटो कतिचोटि गइसकेँ म होइन। अनि त्यो भएको भएर चाहिँ अलिक घ्यार्र घ्यार्र आवाज आउने भइरहेको थियो। अनि मैले लगेँ यस्तो यस्तो प्रब्लम छ भने, किनभने म लग्छु, म 9 बजी लगेर छोडिदिन्छु, अनि त्यसपछि बेलुका लिन जाने हो म एकैचोटि, किनभने म स्कुलमा अब हुन्छ नि त, म भ्याउँदिनँ जानलाई, अनि म बेलुका लिन जान्छु, अनि यस्तो यस्तो प्रब्लम भएको छ भन्यो, अनि ल तपाईँको बन्यो भने हुन्छ होइन, अब यो हाल्यो भनेर पनि हुन्छ, के भन्छ अरे, अब यो हाल्यो भन्नाले औ मेरो आँखामा किरा पऱ्यो, आँखामा किरा पऱ्यो ल्यायो, कस्तो हिँडेको भनेको हुन्छ होइन। अनि पछि झन् झन् घ्यार्र गर्ने आवाज आइसक्यो, कस्तो भाइब्रेट हुन्छ क्या मतलब। हेर न, हेर नरोकेको, अब म आफै रोक्छु, हर्न बजाउँदा नि रोक्दैन। यहाँ आफ्नो आँखामा किरा परेको छ, साथीले सुनेन। अनि कस्तो प्रब्लम आइरहेछ क्या, म त सर्भिस सेन्टरमा लगेको हो नि त होइन, हामीले ट्रस्ट गरेर अब सोरुममा नै उसमा लगेर अथेन्टिक सर्भिस सेन्टरमा लगेर गरेको हुन्छ नि त, तर यो त प्रब्लम घट्नुपर्ने होइन र भनेर झन् बढ्छ हौ के यस्तो। यो भित्र पनि पुरै पोलिटिक्स चल्छ कि क्या आएर न, पैसा चाहिँ तिरिरहेको हुन्छ हामीले होइन, अब भर पर्दो भनेर भर गरेर लगाइरहेको हुन्छ, अनि उल्टै हाम्रो बिगारिदिने भएन नि त यस्तो। के हो गाइस, तपाईँहरूको राय सुनाउनुहोस् मलाई, किन नपर्खेको? मेरो आँखामा धुलो पऱ्यो, किरा परे
के नजिक
परिरहेको क्या त
यता कि यो त्यसोबाट।
यहाँ यहाँ यहाँ। गाइस हामी चाहिँ आइपुगिसकेका छौँ यहाँ। देख्न सक्नुहुन्छ चिया बगान हाइबोङ पाटी भन्ज्याङ पर्यटकीय मार्ग प्रवेशद्वार। सो अब चाहिँ हामी यो गेट हुँदै अगाडि जानुपर्ने हुन्छ टी गार्डन पुग्नको लागि चाहिँ। अनि बाटो चाहिँ अफ नै रहेछ अलमोस्ट, यतातिरको चाहिँ अलिअलि थोरै थोरै पिच, फेरि थोरै थोरै अफ। अनि पुष्पाको के भन्छ अरे चन्दन, लाल चन्दन गाइज, लाल चन्दन यो लगेर बेच्यो भने त म त करोड अरबपति।
पैसा ही पैसा होगा।
लाल चन्दन देखिए जरा, ओहो कति टाढै रहेछ है यहाँ चाहिँ। भोटे चौरभन्दा तपाईँहरू 15 मिनट जति तल झर्नुपर्ने हुन्छ, आधी घन्टा जस्तो लाग्यो तर होइन रहेछ, भन्दा पनि अलमोस्ट आधी घन्टा हुन्छ होला, किनभने यो त प्रवेशद्वार मात्रै भयो। तपाईँहरू अझै अगाडि पुग्नुपर्ने हुन्छ, हामीहरू अझै अगाडि पुग्नुपर्ने हुन्छ। त्यो आमाले चाहिँ त्यसो भने रोक्दै हुनुहुन्थ्यो बिचरा, किन्दिनँ त मन थियो मलाई साग होइन, तर अलरेडी आज नै बिहान मेरो घरमा 4वटा मुठा साग ल्याउनु भएको थियो क्या। सो अहिले मैले त्यो किनेर पनि काम छैन, बिग्रिहाल्छ।
कस्तो राम्रो घर रहेछ गाइस त्यो। मैलुङ गएको याद आयो मलाई यो बाटो देखेर। तपाईँहरूले मेरो मैलुङको भ्लग हेर्नु भएको छ कि नै? हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, रमाइलो छ। अय्यो बाटो त के यस्तो यस्तो छ होला भनेर मैले एक्सपेक्ट नै गरेको थिएन। बाटो यस्तो रहेछ। कहाँ हो कहाँ, कति टाढा हो। म त नजिकै छ जस्तो लागेको थियो, तर नजिक छैन। के हो यस्तो? ए भगवान्, पुग्न लाग्यो कि जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। के हो के हो, कुरा बुझ्न सकिनँ मैले। अब चाहिँ पुगेँ I think. हामीले यहाँ स्कुटर पार्क गरेर अब चाहिँ हामी हाइक्स गर्दैछौँ, किनभने यो बाटो अलिकति माथिसम्म चाहिँ जाँदो रहेछ, तर पनि अप्ठ्यारो भएको भएर चाहिँ छोडिदिउँ भनेर अनि तलै राखेर अब चाहिँ हिँडेर जाँदैछौँ हामी। यसरी ल्याउनुपर्छ यहाँ क्युट लिटल ब्याग। ए हामीले अब यहाँ बाइक चाहिँ आउने रहेछ र हामी हिँडेर आयौँ। हेलो, हामीले बाइक ल्याएको भए भने इजिली आउने रहेछ होइन। अनि अर्को कुरा सुनेर होइन भनेर त्यसपछि ल्याएन। अनि हिँडेर यस्तो स्यास्या हुनु पऱ्यो यहाँ। खुट्टा देख्यो, 2 किलोको जुत्ता लगाएको हेर्नुहोस्, कस्तो गाह्रो हुँदो रहेछ हिँड्नलाई त।
You're just too good to be true. Can't take my eyes off you. You've been like heaven to touch. I wanna hold you so much. At long last, love has arrived, and I thank God I'm alive. You're just too good to be true. Can't take my eyes off you. Pardon the way that I stare. There's nothing else to compare. Sight of you leaves me weak. There are no words left to speak. But if you feel like I feel, please let me know that it's real. You're just too good to be true. Can't take my eyes off you. I love you, baby, and if
आइपुगेँ होइन। अब तर यो सबै राम्रो छ। यो यस्तो हेर्नु न, यो बिचबिचमा यो रुखहरू चाहिँ नराखेको भए बेटर हुन्थ्यो कि जस्तो लाग्यो। अनि यो अलिकति क्लिन पनि छैन क्या, कस्तो कस्तो छ हेर्नुहोस् त डाँडा। तर यहाँ चाहिँ ठुलो चाहिँ ठुलो रहेछ, त्यति धेरै मान्छेहरू पनि हुनुहुन्न। लप्सीको रुख उता देख्न सक्नुहुन्छ हजुरहरूले। अनि मैले हेलमेट र ब्याग चाहिँ त्यहाँ छोडेको छु। सो यहाँ सबै राम्रो लाग्यो है। फर्स्ट टाइम मैले आफ्नै आँखाले आँखा अगाडिबाट चियाको बोट देखेँ। तर यो साइड साइडको यो रुखहरू चाहिँ सबै क्लिन गरेको भए हुन्थ्यो। अनि के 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 रुखहरू छ नि त, यो के के यो पनि क्लिन गरेको भए हुन्थ्यो। सो इन कम्पेरिजन तल चाहिँ कति धेरै चिसो थियो क्या। अनि मेरो हातहरू पनि कस्तो सुन्निएर कस्तो भइरहेछ चिसोले। अनि त्यस्तो थियो। तर यहाँ चाहिँ जाडो रहेन रहेछ है। मैले ज्याकेट खोलेर आएको छु, जस्ट स्वेट सर्ट मात्र लगाएको छु, तल राखिदिएको ज्याकेट चाहिँ। अनि हेर्नुहोस् न के के रुखहरू यो यस्तो छ। लप्सी उता रहेछ, त्यो झऱ्यो भने खानु हुन्थ्यो भनेको झरेकै छैन। ठुलो सङ्घर्ष भइरहेको छ त्यहाँ, तर झरिरहेको छैन, के गर्ने होला। कति धेरै लप्सीको बोट रहेछ क्या। अनि त्यसपछि लप्सी झार्न सबजना स्ट्रगल गरे हो होइन, तर झर्दै झरेन। झरेर त झऱ्यो, उ त्यो अगाडिको दाइहरूले झार्नु भयो, तर भेटेन। गिभ मी भेट्यो।
it's quite alright, I You're just too good to be true. Can't take my eyes off.
यहाँ हँसाउने पार्ट चाहिँ के भयो भने गाइज, यहाँ सबैजनाले यहाँ पसल भन्दा सानो सानो चाहिँ पकाएर राखेर बस्नु भएको छ नि त। अनि आउनु यो लैजानु भन्नुभयो। अनि मैले चाहिँ आफैलाई कसले लैजाएर जस्तो भइसक्यो, यहाँ के लानु र भनेको त तिमीलाई लाने म छु आऊ, त्यस्तो चिन्ता लागेको भए म लान्छु तिमीलाई रे एउटा आमाले खतरा डाइलग दिनुभयो यार गाइज। के यस्तो यत्रो सिस्नो बोकेको छु गाइज, किनभने मेरो ममलाई अति मनपर्छ नि त। अनि उहाँ कति खोजेँ मैले है, पाउँदैन भएको भएर चाहिँ मैले यहाँ देखेँ। सो मैले तिनवटा प्लास्टिक सिस्नो किनेँ।
You feel like heaven to touch. I wanna hold you so, so much. Along with love has arrived, and I thank God.
Pack भयो एउटा सिस्नो, दुईवटा सिस्नो। This is my tissue paper and चार्जरको bag. अहिले चाहिँ 5 बजेर 9 मिनट गयो। अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ। अनि हामीले चाहिँ अघि चटपटे खायो। अनि अब त्यसपछि अलिकति माथि पुगेर केही खाजा खाने, किनभने भोक लागिरहेछ। त्यति चटपटेले अभियसली पुगेन। सो माथि गएर केही खान्छौँ। Bye, till then bye. Guys, as you can see, अहिले चाहिँ राति भइसक्यो, अँध्यारो भइसक्यो। 5 कति भयो I don't know. अघि हामी त्यहाँबाट हिँड्दा चाहिँ 5 भइसक्यो, 8 भइसकेको थियो। अनि अहिले फेरि हामी आइपुग्यो यो भोटे चौरमा। अनि अब चाहिँ घर पुग्दा चाहिँ अलि राति नै होला जस्तो लाग्यो मलाई। अनि केही खाजा खाने ठाउँ पनि हेर्दैछौँ होइन, देखेको चाहिँ छैन। के पारी जस्तो के के छ, तरकारी खेतीहरू छ। अँध्यारो भइसक्यो।
Can't take my eyes off you.
अहिले चाहिँ अति राति भइसक्यो है। बाटोमा तपाईँहरू देख्न सक्नुहुन्छ। जर्सिङ पौवा क्रस गरेर आयो। अनि मलाई चाहिँ अघि पनि जङ्गलमा जाँदा चाहिँ अलिक कस्तो कस्तो भाइब आइरहेको थियो क्या। अनि मलाई कस्तो डर लागेको जस्तो मनमा फिल भइरहेको थियो। सो अहिले पनि यही जङ्गलमा आयो होइन। सो अलिअलि डर डर लागिरहेको छ। जाउँ बिस्तारै। अलिकति राति भइहाल्यो क्या, हामी आउन ढिला भयो क्या, किनभने त्यस्तो आरामले उनी गर्न पाएन, अलिक रस रस जस्तो भयो, ढिला भइसकेको थियो नि त घरबाट हिँड्दा नै। त्यसपछि बल्ल एउटा ट्र्याक्टर भेट्यो हामीले होइन। अब यसलाई हामीले ओभरटेक गरेर जानुपर्ने हुन्छ। अनि स्कुटर रोकेर बसेको रहेछ मान्छे, पागल हो म चाहिँ। जे होस् अलिकति राम्रो काम भनेको यहाँ पोलहरूमा लाइट राखिदिएको रहेछ। यसले गर्दा पनि अलिकति हेल्प हुन्छ राति हिँड्दाखेरि चाहिँ, नत्र भने त हेर्नु त यस्तो डरलाग्दो जङ्गल, ओ my God. दाजु कहाँबाट आएको या तिमी साथै लाने गरेर। ओ अब मैले पनि हर्न बजाउनु पर्ने हुन्छ यसरी। सो गाइज, ल म सातो बाटो आइपुगेँ। मेरो भ्लग सातो बाटोबाट स्टार्ट भएको थियो, इन्ड पनि सातो बाटो नै आइपुगेर हुँदैछ। सो म जाममा छु। अनि अहिले चाहिँ I think 8 बजे होला, अलिकति ढिला भयो। खास अलिक बेला छैन कि 7:30, 7:40सम्म भयो होला सायद, त्यति जति भयो होला। अनि त्यसपछि एकदमै चिसो छ, यो पन्जाले भ्याएको छैन मेरो चाहिँ। सो त्यही हो, आजको राइड अलिकति ढिला भए पनि ओभरअल रमाइलो नै भयो। I hope हजुरहरूलाई पनि रमाइलो नै लाग्नेछ। अनि प्लिज अब नेक्स्ट राइड कता जाऊँ सजेस्ट गर्न सक्नुहुन्छ मलाई चाहिँ, हजुरहरूलाई पनि राम्रो ठाउँ थाहा छ भने। सो अभियसली म गएर घुम्ने एक्सप्लोर गर्ने ट्राई गर्ने नै छु। अनि मेरो भ्लगहरू कस्तो लागिरहेछ प्लिज फिडब्याक दिन नबिर्सिनु होला। अनि if you are new here, subscribe गर्नु भएको छैन भने चाहिँ do subscribe. So यहाँसम्म हेर्नुभयो त्यसको लागि thank you so much. Bye bye, love you all, see next vlog. Subscribe गर्न चाहिँ नबिर्सिनु होला।